चलचित्र लाली बजारको ग्रान्ड प्रिमियर सोमा छौँ, जहाँ थुप्रै चलचित्रकर्मी, मिडियाकर्मीहरू फिल्म हेर्नका लागि आइरहनु भएको छ र यस चलचित्र हेरिसकेपछि हेरेर फर्किनुभएका दर्शकहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, फिल्म कस्तो लाग्यो। र मैले पनि यो फिल्म हेरेर फर्केको छु। वास्तवमा जुन किसिमले यो चलचित्रलाई विवादित भएर अदालतसम्म गएर यो ब्यान्ड भएको थियो, त्यो विषयवस्तुभन्दा मैले फरक पाएँ। म स्वयं आफूले यो चलचित्र हेर्दै गर्दाखेरि एउटा आमाको अनि एउटा छोरीको टिपिकल एउटा कथा पाएँ, एउटा गाउँको कथा जहाँ छोरीलाई रक्षा गर्नको लागि आमाले गरेको सङ्घर्ष यस चलचित्रमा पूर्ण रूपमा देख्न पाइन्छ। मैले त त्यो देखेँ, अब बाँकी दर्शकहरूले के देख्नुभयो यो कुरा चाहिँ म सोध्न गइरहेको छु। तपाईँलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ एकदमै, मन पर्यो।
के कुराले तपाईँलाई छोयो?
आमा छोरीको रिलेसनसिप र एउटा आमाले चाहिँ छोरीको लागि कतिको सङ्घर्ष गर्छ जिन्दगीमा भनेर, प्लस अब कम्युनिटीको लागि पनि छ एउटा बाँधेको त्यो पनि।
यति बेला मैले उहाँलाई पनि सोधेँ कस्तो लाग्यो तपाईँलाई समग्रमा?
ए, मलाई एकदमै राम्रो लाग्यो, एकदमै।
तपाईँ त एउटा फिल्म मेकर पनि होइन, यो फिल्म त्यो मेकरको हिसाबले हेर्दाखेरि कस्तो पाउनु भयो र के छ?
त्यही मलाई एकदमै राम्रो लाग्यो है। मलाई स्वस्तिमाको अभिनय त म फ्यानै हो पहिलेदेखि नै होइन। अनि यो फिल्मबाट अझ मोर एन्ड मोर ग्रो गर्दै गर्दै गएको छ अनि अति नै मन पर्यो मलाई।
भने स्टोरीमा के पाउनुभयो तपाईँले?
मलाई फर्स्ट हाफ कस्तो, मलाई फर्स्ट हाफ चाहिँ एउटा म एकदम अडियन्सको पर्सपेक्टिभले हेर्छु कि फिल्म चाहिँ। अनि फर्स्ट हाफ चाहिँ मलाई कस्तो बुवा बुवा फिल भयो भनेपछि सेकेन्ड हाफ चाहिँ मलाई आमा फिल भयो क्या।
पछि आमा भएर त्यो पार्टलाई चाहिँ हेर्दै गर्दाखेरि त्यो कथा चाहिँ पाउनुभयो
मलाई चाहिँ अति नै कि त्यो आफ्नै बाउआमा पनि याद आउँछ नि, त्यो मोमेन्ट चाहिँ क्रिएट गर्यो क्या एक किसिमले। यो सबै ह्युमन इमोसनलाई चाहिँ कस्तो मजाले भनिदिनु भएको छ हाम्रो डिरेक्टर राइटरहरूले होइन।
जीले।
सो।
पक्कै पनि दर्शक महानुभावहरू, यो चलचित्र हेर्दै गर्दाखेरि मैले एउटा कुरा मजाले फिल गरेको छु, जुन कुरा मैले फिल गरेको छु र यो हेर्ने समग्र दर्शक महानुभावहरूले त्यो कुरा पक्कै पनि फिल गर्नुहुनेछ। तपाईँहरूले पनि यो फिल्म हेर्न आतुर हुनुहुन्छ भने हलमा लागिसकेको छ, तपाईँहरू जान सक्नुहुन्छ, टिकट लिन सक्नुहुन्छ र मजाले भरपुर आनन्द त लिनुहुन्छ नै र एकदम हलबाट निस्किसकेपछि एक खालको एउटा बोध चाहिँ तपाईँलाई गराउँछ, आमा छोरी र एउटा सम्बन्धको बोध चाहिँ मजाले गराउनेछ। र तपाईँ कतिको आतुर हुनुहुन्छ र लालीबजार को कोले हेर्नुभयो या त हेर्नु भएन, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।